उता राख्न,
उठ्यो कि भोक लागिहाल्छ। कुन चाहिँ भोक लाग्यो?
उता राख्न, उता
यिनीहरूले के गर्ने?
हिँड्न लाग्छ के त्यहाँ छेउछेउ बसेर हेर्न त्यहाँ छपक्क।
शिवजीलाई चढाउन चाहियो।
चढ्दैन, ऊ पनि मुभ गर्छ कि त्यसो जान्छ।
माथि चढिसक्यो,
माथि चढिसक्यो। त्यो माथि गयो। हो, त्यो माथि त्यसको बडीमा चढ्यो माथि।
पानी अघि
एउटा मात्र फेरि निकाल्यो त्यो निकालिरहने त। ए ट्विस्ट गर्यो फेरि उता गयो। अहिले माथि उठायो, अहिले माथि उठायो, जमिन छोड्यो।
आँखा देख्छ। ए यो त हाम्रो स्कुलमा पनि थियो त्यसमा।
यो सानो ठ्याक्कै त्यसको माथि चढिसक्यो कि।
अनुजा भगिनी
त्यही भएर यसले त्यो उठाएको उठायो नि, त्यसले तल गएको ठुलोले।
2 लिटर ल्यायो कि दिउँसो?
यति लामो गरायो त्यति
ए दुध भएन म चाहिँ। ठुलो मामुले ल्याउँदैछ।
तल
के नयाँ डिजाइनको बिस्कुट अब।
म माथि चढिसक्यो।
काजु काजु बिस्कुट,
काजु पास्ता लिएर
कुकिजम। यस्तो बिस्कुट खाने मान्छे हो, अलि धेरै बिस्कुट ल्याउनु किन्नु पर्दैन।
अनि किनेको होइन,
पानी भर्नु कति सजिलो छ।
एक प्याकेट यस्तो बिस्कुट खान्छ भने थाहा भएछ म त 2 प्याकेट किन्थेँ।
खान्थ्यो होला दुई प्याकेट।
म त यति साह्रो बिस्कुट, तिमीले यति साह्रो बिस्कुट खान्छ जस्तो त लागेको छैन त। बिहानै बिस्कुट, दिउँसै बेलुका।
तल झर्नु लाग्यो।
खाँदैन त्यो खाइहाल्दैन।
हजुरको फोन आयो।
भुन्टीको त पर्दैन नि त, ऊ त पानी राम्रो खान्छ नि त, बिहान एक गिलास टक्कै उठ्नु मन परायो भने।
यसरी हेरिरहेको छु के भने हेर्ने।
यो त दुधसँग भन्दा नि त्यत्तिकै खानु बिस्कुट रहेछ त।
तल झरेको छ, तल झरेको छ।
त्यसरी हुँदैन, रिजेक्ट हुनलाई पनि रिजेक्ट भएको मेन त हुनु पऱ्यो नि।
त्यता गइसकेको त अहिले भर्खर टिपेको थियो।
अब यो सानो पनि मुभ गर्न थाल्यो।
त्यसको त्यो बिस्तारले केही पनि फरक भएन, त्यो बिचमा कभर गइगयो, सकिगयो।
त्यसले यो यिनीहरूले एक आपसमा भनौँ न एउटै प्रजातिकोमा त्यो टच भयो भने यिनलाई त्यो खतरा महसुस हुँदो रहेनछ।
के हो भन्नु त्यो त्यो आयो त्यो त्यसको बडीले अलिकति भित्र अब ट्विस्ट गर्यो फेरि। ए यसले ऊ गर्यो, अब यतापट्टि छैन यसको खाद्य वस्तुहरू, यतापट्टि छैन यसको।
त्यो सेन्सरको काम गर्दो रहेछ क्या।
हो त्यही हो त्यो।
ट्विस्ट भयो त्यो घुम्छ उतापट्टि। अब
के भयो हिँडेन?
हिँडी त रहेको छ, कता थियो अघि, कस्तो थियो यो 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 उतापट्टि थियो, त्योसित सँगसँगै थियो, घुमिसक्यो, ट्विस्ट गरिसक्यो, एक मुभ गर्न लागिसक्यो।
एउटा चोखो आएको बुवालाई चाहिँ
अब यो उता जान लाग्छ।
बाबा उता जाँदैछु है।
आउनु जान लाग्छ। हेर के हेर अहिले कसरी घुम्छ अरे।
त्यो सानो हिँडेन बरु,
तिनवटा छ नि, तिनवटा भए त झगडा पर्दैन, तिनवटा नभयो भने चाहिँ
हेर्नु त्यसको त्यो ठुलो चाहिने खुट्टा हेर्नु न, खुट्टा कसरी बढ्छ, ऊ भित्र गइसक्यो त्यो।
त्यस्तो पानीले गर्नु फेरि। हेर्दैन त्यो त्यो आँखा हो कि हो, आँखा हो कि गन्ध थाहा पाउने हो कि त्यो।
अब त्यसको खुट्टा तपाईँले ख्याल गरौँ न, खुट्टा कसरी सर बढाउँछ क्या त्यसले। हेर्नुहोस् न ऊ,
गँडेउला ताल हो त, गँडेउलाको ताल हो त यो बढी बढी
हेर्नुहोस् न खुट्टाको स्पेस बढ्यो कि बढेन, हेर्नुहोस् न सर।
बढ्यो। अब त्यसको के के दिशा छ। अब यसले के गर्छ, यसलाई टच गर्ने बेला भने अब त्यो
यो एउटै जातको यिनीहरूको यो जातमा अनुसार यो के गर्दो रहेछ क्या, बाहिर अरू चिजले भनौँ न आफ्नो वर्गभन्दा बाहिरको चिजले त्यसलाई टच गरेर यिनीहरूले खतरा महसुस गर्दो रहेछन् र लुकिहाल्दो रहेछन्।
मैले चोखो तरकारी एउटा पाक्ने भयो भने त
नत्र त्यसले त्यसको त्यो एउटा सङ्ख्या किराको त्यो बडीले त्यसलाई छोयो नि, त्यसले केही उयो गरेर प्रतिक्रिया नै देखाएन क्या। अब यो हेर्नुहोस्, त्यो ठुलोले सानोलाई धक्का दियो नि, तर पनि त्यसमा पनि केही प्रतिक्रिया दिएन नि दुइटैले।
उतापट्टि बढी पोर्सन बढ्यो।
ट्विस्ट गरिसक्यो बरु बढी
तैँले के खान्छस् त?
मिठो हुन्छ त्यो। म के खान्छु बेलुका नभई, म त फास्टिङ हो। सब कुछ चल्यो अरे है दिदी, दाल साल सब।
ल हेर आमा छोरी सँगसँगै भए।
पिङ खेल्नु गयो कि तिनीहरू।
ए अपु ल हेर यहाँ सँगै भइगयो, सँगै भइगयो। ए
बहिनीलाई देखाइदिनु त भुन्टुलाई।
ल हेर सँगै भयो। अहिले
हिँड्दैछ, चल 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 दाइदिँदैछ।
बढ्दैछ क्या त्यो। अहिले हिँड्ने बेला सर हिँड्ने भयो भने अनि बल्ल हुन्छ। यहाँ थियो यसको टुप्पो, उता पुगिसक्यो ती, यता आइरहेको छ।
यो बिन्दा परेछ।
आमा
घाउ पनि छ क्या यसको, घाउ यस्तो कस्तो घाउ।
ट्विस्ट गरिसक्यो,
छोरो त एकैछिन हेर्न जाऊ। किन चिलाउँछ त यस्तो?
ट्विस्ट भयो क्या यता नि, ट्विस्ट गर्यो। यो भाग अगाडिको छ त्यसैमा पनि।
अहिले हेर्नु होला।
ल हेर हिँड्यो, हेर हेर हिँड्यो। चिसो भयो भने कति चाँडै घुम्यो ती।
कता? के?
त्यहाँ फुलको हेर्नु न।
कति भइसक्यो?
के भयो?
एकछिन।
यसले त यहीँ हगिसक्यो।